नेपाली समाजले आश्चर्यचकित ढङ्गले हेरेको यो अद्भुत विवाहको जोडी रविना देशराज र स्टुवर्ट अलेक्जेन्डर च्यापम्यानको यो जोडी, यो अधवैँसे जोडी र एक हिसाबले भन्नुपर्दा मोस्ट इलिजिबल ब्याचलर भन्नै नमिल्ने यो जोडीलाई म कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
हजुर हजुर, च्यापम्यान।
लभ, एफियर, मेहेन्दी, म्यारिज, योभन्दा अगाडि एक वर्ष अगाडि नै भएको इङ्गेजमेन्ट, उनीहरूको जुन खालको रोमान्टिक कपाल छ त्यसको विषयलाई लिएर पुरै तातेको छ। धेरैले आफ्नो बुवाको बिहे, बाउको बिहे भन्छन् गाउँघरतिर, त्यो देख्नु हुँदैन भन्थे। उहाँहरू त आफ्नो आमाको सम्भावित बिहे मेहेन्दीमा छम छम पो नाच्नुभयो। बुढेसकालमा कुरकुरे बैंस सो गर्नु हुँदैन। उखर मौलो, अहिले गर्मीको मौसम छ, गर्मीभन्दा हट हट उहाँहरूको जोडीको चर्चा छ। सहरमा टक अफ the town भएर आज रविनाले र स्टुवर्टले आफ्ना छोरा र बुहारीलाई छायामा पारिदिए। प्रियंका कार्कीको बेबी सावर समाजले भुल्नै पाएको थिएन, फेरि यो हट जोडीले तहल्का पिट्यो।
मेहेन्दी समारोहमा यो बुढेसकालमा पनि यसरी के बिहेको नाटक गरे होला भन्ने तरिकाले पनि अलिकति आलोचना भइराखेको छ। त्यही माथि कसिलो चुम्बनको सिनले त झन् चर्चा बटुलेको छ। कसरी हेर्न सकिन्छ भने?
होइन, नाटकै हो, नौटङ्की हो भनेर कसैलाई पनि खबरदार यो विवाहको विषयमा आलोचना गर्ने अधिकार छैन। सम्भवतः मैले बुझेसम्म उनको पति असाध्यै कल्चर्ड पूर्व पति र लजालु स्वभावको, यस्तो मनोरञ्जन गर्ने रोमान्टिक टाइपको भन्दा पनि अलिक लजालु हुनुहुन्छ। त्यसकारण रविनालाई त्यो इच्छा थियो होला। त्यस कारणले गर्दाखेरि रविनाले आफ्ना सारा इच्छाहरू ब्याजसहित पुरा गरेकी छिन् र खबरदार कसैले पनि यो अन्तर्देशीय वा अन्तर्जातीय बेलायती ज्वाइँलाई स्वागत गर्न आतुर हुनु, कसैले पनि स्टुवर्टको ले केही आलोचना गर्नु जरुरी छैन। स्टुवर्टले तपाईँहरूको घर बिगारेको छ, कोही नपाएर खैरेछ, यो वाहियात टिप्पणी गर्ने को हो? त्यो विरुद्ध कारबाही हुनुपर्छ भन्ने मलाई लाग्छ, किनभने उहाँको स्वतन्त्रता हो। रविनाज्यूले विवाह गरेको भोलिपल्टदेखि कहाँ जान्छन्, कुन कोठामा सुते, कहाँ छन्, सिसी क्यामेराका एङ्गलहरू मिलाउन बेर छैन। र यो सम्बन्ध टुटोस् भनेर जसले चाहन्छ त्यो पापी हो, अधम हो। अब यो उमेरमा आएर गरेको विवाह लगनगाँठो सफल होस्, हेर्न बाँकी छ। यो भिडियो गरिरहँदा उहाँहरूको मेहेन्दी सम्पन्न भएको छ। अब मेहेन्दी पछि शुभ विवाह सम्पन्न होस् र भगवानको कृपा रह्यो भने एउटा सुपुत्र वा सुपुत्री अथवा त्यस्तै पर्यो भने जोडी सन्तान पनि प्राप्त होस्, छोरा र छोरी। म त यही आशीर्वाद दिन्छु।
सबै खबर एकै ठाउँमा, हेर्ने खबर मिडिया हाउस प्राइभेट लिमिटेड।
दर्शकबिन स्वागत छ। यतिखेर मसँग कुराकानी गर्नको लागि पुण्यराज गौतम हुनुहुन्छ। खास गरी हामी अहिले नायक आयुष्मान देशराज श्रेष्ठ, त्यसै गरी नायिका प्रियंका कार्कीको सासुआमा, नायक आयुष्मान देशराज श्रेष्ठको आमा, नायिका प्रियंका कार्कीको सासुआमा रविना देशराज श्रेष्ठको चाहिँ बेलायती नागरिक स्टुवार्ट अलेक्जेन्डर च्यापम्यानसँग लगन गाँठो कसिने पक्का भएको छ। अहिले उहाँहरूको मेहेन्दी सम्पन्न भएको छ अथवा मेहेन्दी समारोह सम्पन्न भइराख्दाखेरि काफी चर्चाहरू हुन थालेका छन्। एउटा विदेशी नागरिक खैरेसँग बिहाको कुरा चलिराख्दाखेरि अहिले विभिन्न कोणबाट चर्चा परिचर्चा हुन थालेको छ। यो विषयमा पुण्य सरले के भन्नुहुन्छ, हामी यही विषयमा केन्द्रित कुराकानी गर्छौँ। योभन्दा अगाडि हामीले प्रियङ्काको त्यो बेबी सावरको फोटोको बारेमा पनि कुराकानी गरेका थियौँ। ती भिडियोहरू पनि दर्शकहरूले धेरै रुचाउनु भएको थियो। त्यही हिसाबले आजको यो विषयमा पनि हामी जोडिँदैछौँ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
मैले अघि पनि भने आयुष्मान देशराज श्रेष्ठको आमा प्रियंका कार्की जो असाध्यै चर्चित नायिका हुनुहुन्छ, उहाँको सासु आमा रविना देशराज श्रेष्ठको चाहिँ बेलायती नागरिकसँग अब छिट्टै लगन काठो कसिँदैछ। मेहेन्दी समारोह सम्पन्न भइराखेको छ। तपाईँ यो बारेमा कतिको अपडेट हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई?
नेपाली समाजले आश्चर्यचकित ढङ्गले हेरेको यो अद्भुत विवाहको जोडी रविना देशराज र स्टुवर्ट अलेक्जेन्डर च्यापम्यानको यो जोडी, यो अधवैँसे जोडी र एक हिसाबले भन्नुपर्दा मोस्ट इलिजिबल ब्याचलर भन्नै नमिल्ने यो जोडीलाई म कङ्ग्रेचुलेसन भन्न चाहन्छु, हार्दिक बधाई शुभकामना दिन चाहन्छु।
हजुर हजुर, च्यापम्यान। यो विषयमा तपाईँले पनि सामाजिक सञ्जालहरूबाट समाचारहरू पढिराख्नु भएको छ, हेरिराख्नु भएको छ नि त। यो समाचार पढ्ने बित्तिकै तपाईँलाई के कस्तो महसुस भइराखेको छ? तपाईँको मनमा के कुराहरू खेलिराखेको छ?
छ्यास्यास्ती आएको छ। सोसियल मिडिया त एक हिसाबले भन्नुपर्दा स्टुवर्ट र रविनाज्यूको लभ एफियर, मेहेन्दी, म्यारिज, योभन्दा अगाडि एक वर्ष अगाडि नै भएको इङ्गेजमेन्ट, उनीहरूको जुन खालको रोमान्टिक कपल छ त्यसको विषयलाई लिएर पुरै तातेको छ। मैले पाएको इन्फर्मेसन अनुसार यस विषयलाई लिएर अन्तर्राष्ट्रिय फोटोग्राफरहरूले पनि इन्स्टाग्राममा फोटोहरू सेयर गरिरहेका छन् र यो एउटा अद्भुत घटना पनि हो नेपालको सन्दर्भमा। किनभने माफ गर्नुहोला, फेरि कुनै दिन प्रियंका बहिनी र आयुष्मान आशीर्वादले मलाई भेट्यो भने झाको नजारी दिनु होला। धेरैले आफ्नो बुवाको बिहे, बाउको बिहे भन्छन् गाउँघरतिर, त्यो देख्नु हुँदैन भन्थे। उहाँहरू त आफ्नो आमाको सम्भावित बिहे मेहेन्दीमा छम छम पो नाच्नुभयो। योभन्दा अगाडि नेपाली सोसाइटीको मानक तोडेर हट बिकिनी पोजमा फोटोसुट गर्नुभएको थियो। रविना देशराज र उनकी हुनेवाला त्यतिखेर बिहा भएको थिएन।
अहिले पनि बिहा त भएको छैन।
होइन, मतलब मैले भन्न खोजेको प्रियङ्काको आयुष्मानसँग बिहा भएको थिएन, त्योभन्दा अगाडि नै सायद उनीहरूको इङ्गेजमेन्ट हुने तयारी थियो।
ए हजुर,
त्यतिखेर को हट को बिकिनीमा देखिँदा सुन्दर देखिने भन्ने प्रतिस्पर्धै चलेको थियो र एउटा गीत त्यतिखेर टिकटकमा उहाँहरूको हट हट पोजको आधारमा टु पिसमा एउटा गीत बनेको थियो, आमा भन्दा छोरी भन्दा आमा तरुनी बिकिनी पोजले भन्ने टाइपको।
हो हो,
अब आज आएर तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, स्टुवर्ट बहुत भला आदमी, शान्त सरल स्वभावको, जिन्जा क्रुसोको ब्याक टु नेचर पछ्याएका बेलायती नागरिक हुन्, त्यहाँको एलिट क्लास हुन् र उनी दुनियाँ हो वाइल्ड लाइफ कन्जर्भेसनमा पनि उनको कन्ट्रिब्युसन छ र सायद उनले खिचेका फोटोहरूको महत्त्व आफ्नै ठाउँमा छ।
ए असाध्यै सम्पन्न परिवारको।
र रविना देशराज बिचमा खाली हुनुहुन्थ्यो, उहाँको डिभोर्स भएको थियो, आफ्नो सन्तानलाई हृदयको टुक्रा जस्तै माया गर्ने। हुन त उहाँको विषयमा हेर्नु 60को दशकदेखि गसिपहरू, स्क्यान्डलहरू, पब्लिसिटी, फन्डा आदि इत्यादि अखबारमा प्रशस्त हुन्थे। त्यो अखबार काल जतिखेर तपाईँहरू भर्खर स्कुले विद्यार्थी हुनुहुन्थ्यो,
त्यही त अहिले जस्तो मेहेन्दी समारोहमा यो बुढेसकालमा पनि यसरी के बिहेको नाटक गरे होला भन्ने तरिकाले पनि अलिकति आलोचना भइराखेको छ। त्यही माथि कसिलो चुम्बनको सिनले त झन् चर्चा बटुलेको छ। कसरी हेर्न सकिन्छ यसलाई?
होइन नाटकै हो नौटङ्की हो भनेर कसैलाई पनि खबरदार यो विवाहको विषयमा आलोचना गर्ने अधिकार छैन, उनीहरूको लिबर्टी हो। होइन, वेस्टर्न वर्ल्डको मान्छे हुन् स्टुवर्ट। अहिले नेपालको पनि सोसाइटीमा प्याराडाइम सिफ्ट भएको छ, तपाईँलाई थाहा छ। फेरि उनीहरू कुन क्लासका हुन्, कुन कल्चरका हुन्, उनीहरू एलिट क्लासका हुन्, त्यसकारण त्यहाँ किस टङ किस त्यो सामान्य मानिन्छ होइन। Everything is possible in love and war भन्छ नि। अब हुँदा हुँदा फेरि तपाईँले यो प्रश्न झट्ट नसोध्नु होला, उहाँहरू कहाँ भोलि हनीमुन जानुहुन्छ, कुन टापुमा जानुहुन्छ, इन्डोनेसियाको बालीमा जानुहुन्छ कि गोवामा जानुहुन्छ कि क्युबाको बिच समुद्री किनारमा जानुहुन्छ कि मेक्सिको जानुहुन्छ कि अथवा क्यारेबियन टापु राष्ट्र ट्रिनिडाड एन्ड टोब्यागो जानुहुन्छ कि, डजन्ट म्याटर, यो हाम्रो विषय होइन। तर प्रमुख कुरा के भने समाजमा ठुलो क्युरियोसिटी छ दुई तिन कारणले। एउटा, नेपाली समाजको स्थापित मान्यताहरूको भञ्जन भएको छ। नेपाली मान्यताले के भन्छ भने बुढेसकालमा कुरकुरे बैंस सो गर्नु हुँदैन, उखर मौलो, अहिले गर्मीको मौसम छ, गर्मीभन्दा हट हट उहाँहरूको जोडीको चर्चा छ। सहरमा टक अफ the town भएर आज रविनाले र स्टुवर्टले आफ्ना छोरा र बुहारीलाई छायामा पारिदिए। प्रियंका कार्कीको बेबी सावर समाजले भुल्नै पाएको थिएन, फेरि यो हट जोडीले तहल्का पिट्यो। अब यो लिबर्टीको कुरो फेरि मैले चाहिँ दुई चारजना एलिटहरूसँग कुरा गरेको थिएँ कि महापुरुष फिल्मको सिन्ड्रोम अर्थात् महापुरुष सिन्ड्रोम भन्न सकिन्छ। बुढेसकालमा त्यहाँ चाहिँ एउटा पात्रको आफ्नो श्रीमती गुमेको पीडा छ र उसले बुढेसकालमा छोराकै अगाडि बिहा गर्न चाहन्छ। यहाँनिर छोरा नै सहभागी भएर आमा तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँ आफ्नो लगन गाँठो बाँध्नुहोस्, नयाँ बुवालाई welcome, daddy welcome भनेर उनीहरू गए जस्तो छ। योभन्दा ओपन, योभन्दा लिबर्टी भएको सोसाइटी केही पनि हुन सक्दैन। तर मलाई जहाँसम्म लाग्छ यो त 21st होइन, यो त 22औं शताब्दीको कुरा भयो के।
यसलाई सकारात्मक रूपमा लिन सकिन्छ।
उहाँहरू यस्तो लाग्छ कि स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर 22औं शताब्दीको लभ पार्कमा पुग्नुभयो। त्यहाँनिर एकदम लिबर्टी छ, नयाँ नयाँ चिजहरू छ। जस्तो तपाईँलाई एउटा कुरा भन्छु, ओ हेनरीको एउटा कथामा एउटी यस्ती आमा, विवश आमा जो कुमारी आमा बन्छ र आफ्नो सन्तानलाई होस्टलमा फ्याँकेर अर्कै लाइफमा जान्छ, ऊ कहाँ छे के छे, पछि उसको एउटा आफूभन्दा धेरै कम उमेरको केटासँग अफियर हुन्छ। विवाह गर्न लाग्दा त के रहेछ थाहा छ? आमा छोरा यस्तो पनि हुँदो रहेछ। ओ हेनरीले रियल कथामा त्यतिखेर युरोपमा त त्यो सभ्यता उहिले आइसकेको छ, नेपाली समाजमा चाहिँ यसले हङ्गामा मचायो। फेरि रविना देशराज भनेको परम सुन्दरी सेलिब्रिटी, एकदम टक अफ the town भएको 60को दशकदेखि तहल्का मचाएको। र आज पनि म भन्न चाहन्छु नेपालको ब्याङ्कको इतिहासमा सायद खुन्जेलीज्यू र उहाँ नै त्यस्तो सिइओ हो, खुन्जेली र उहाँ नै त्यस्तो ब्याङ्कर हो जो सर्वोच्च पदमा पुग्न सफल हुनुभयो।
मेगा ब्याङ्कको कार्यकारी निर्देशक हुनुहुन्छ।
अब उहाँलाई नपुग्दो के छ? मर्सिडिज फेरारीको कारको लाइन छ देश विदेश। सम्भवतः यो जोडीले यति फुल इन्जोय गर्यो जीवनको, उनीहरू क्यारेबियन टापु राष्ट्र पुगे, कहिले मियामीको बिचमा घुमे, कहिले इन्डोनेसियाको बालीमा पुगे। यस्तो लाग्छ कि त्यो टिनेजर्सहरूको जोडी हो। र जीवनमा रविनाले जुन कुण्ठा सम्हालेकी थिइन्, सम्भवतः मैले बुझेसम्म उनको पति असाध्यै कल्चर्ड पूर्व पति र लजालु स्वभावको, यस्तो मनोरञ्जन गर्ने रोमान्टिक टाइपको भन्दा पनि अलिक लजालु हुनुहुन्छ। त्यसकारण रविनालाई त्यो इच्छा थियो होला। त्यस कारणले गर्दाखेरि रविनाले आफ्ना सारा इच्छाहरू ब्याजसहित पुरा गरेकी छिन्। र खबरदार कसैले पनि यो अन्तर्देशीय वा अन्तर्जातीय बेलायती ज्वाइँलाई स्वागत गर्न आतुर हुनु, कसैले पनि स्टुवर्डको ले केही आलोचना गर्नु जरुरी छैन। स्टुवर्डले तपाईँहरूको घर बिगारेको छ, कोही नपाएर खैरेछ, यो वाहियात टिप्पणी गर्ने को हो? त्यो विरुद्ध कारवाही हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने उहाँको स्वतन्त्रता हो। उहाँले जुनसुकै we are all human equal भन्ने मान्यता लिएर उहाँले विवाह गर्नु हो। त्यस कारणले गर्दाखेरि मानवता जहाँ पनि इक्वल हुन्छ, हो कि होइन? लिबर्टी छ। नेपालको कानुनले उहाँ डिभोर्सी भइसकेपछि उहाँले वर रोज्ने, वधुले वर, वरले वधु रोज्ने स्वतन्त्रता त छ हो। त्यो स्वतन्त्रता उपयोग गर्दाखेरि यहाँनिर समाजका केही लज्जावती झार जस्ता नियमहरू छन्, अघोषित नियमहरू छन्, जस्तो कि बुढेसकालमा बिहा गरे पनि चुपचाप एउटा कोठाभित्र कसैले नदेख्ने गरी गर्नु, मेहेन्दी गर्ने, आमामामा लहेर यो उखरमौलो कुरकुरे बैस भनेर यसरी धजिया उडाइएको छ र यो बिल्कुल गलत छ, एउटा कुरो। दोस्रो कुरो भनेको के भने तपाईँ हामी जुन परिवेशमा बाँचेका छौँ नि, रविना र स्टुवर्टको दुनियाँ त्यो होइन। उनीहरू पोस्टमोडर्न शताब्दीमा छन्, उनीहरू धेरै फरवार्ड छन्, उनीहरू धेरै अगाडि पुगिसके। त्यस कारणले गर्दाखेरि अब खर्च पनि कति होला, एकाथरी कन्जुसहरूले क्यालकुलेटर दबाउन थालिसके। मैले सुनेसम्म करोडौँ रुपियाँको पार्टी, विवाह, भोज सब यो हेर्नुहोस्, उनीहरूलाई केही मतलब छैन, बिन्दास बाल फरर याद गर्नु होला।
तपाईँ आफै पनि आत्तिनु भएको? तपाईँ पनि आत्तिनु भयो?
म किन आत्तिने? काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, उनीहरूलाई केही पनि मतलब छैन।
हुन त तपाईँले पनि टिकटकबाट करोडौँ कमाउनु भयो नि।
होइन छोड्नु न, अब म त उनीहरूको तुलनामा फुच्चे फाच्चे, उनीहरू अरबपति मान्छे, उनीहरू देश विदेश खाइसकेका, हामी भने सामान्य लिलिपुट हौँ के।
यहीँनिर तर रबिनाको ठाउँमा रबिन भएको भए अथवा कुनै पुरुष भएको भए चाहिँ त्यति चर्चा हुन्थेन होला। महिला भएर बुढेसकालमा नि यसरी किन बिहा गर्यो भन्ने चर्चा भएको होइन त?
होइन तिन हो, होइन एउटा यो पनि हो, तिन चारवटा कुरा छ।
अलिकति पुरुष प्रधान समाजको पनि हो यो।
रविनाजी आफैमा बोल्ड हुनुहुन्छ, जी भनी माफ गर्नुहोला, दिज्यू भनौँ अथवा आन्टी त भन्दिनँ म, जे भयो भने म पनि बुढै भइसकेँ। रविना दिज्यू यो उमेरमा अधवैँसे, बुढी होइन फेरि अधवैँसे भन्न मिल्छ नेपाली सोसाइटीले भनेअनुसार। अझ उहाँको दृष्टिकोणमा त उहाँ भर्खर एकदम यङ हुनुहुन्छ, युथ हुनुहुन्छ भन्ने हो।
50-60को दशक भन्ने।
जे भए पनि तपाईँ हामीले पो भन्छौँ त। अनि उहाँ कुनै पनि ब्युटी पार्लरमा गएर निस्किँदा करिश्मा मानन्दरभन्दा कम राम्री हुनुहुन्न। करिश्मा मानन्दर पनि अद्भुत सुन्दरी, साइबर क्राइम नलागोस् है फेरि नाम लियो। अनि उहाँ पनि अद्भुत सुन्दरी, सायद तारिफ गरेको हुनाले उहाँहरूले गुड एडमायर गर्नुहुन्छ, एउटा कुरो। दोस्रो कुरो भनेको रविना देशराज भनेको आफ्नो काबिलियतमा उभिएको, आफ्नो योग्यता र क्षमताले सिइओ भएको व्यक्ति हो। उहाँको त्यो पर्सनालिटी, ह्युज पर्सनालिटी, अरूलाई एक हिसाबले भन्नुपर्दा टावरिङ पर्सनालिटी हो एज अ ब्याङ्कर उहाँको। तेस्रो कुरो के हो भने उहाँ काठमाडौँको त्यो वर्गसँग बिलोङ गर्नुहुन्छ जो धनाढ्य छ। चौथो कुरो भनेको उहाँ देश दुनियाँ बुझेको, देखेको, पढेको, अध्ययन गरेको वेल एजुकेटेड मान्छे हो। स्टुवर्डको कुरा गर्नुहुन्छ भने स्टुवर्डले खिचेका फोटोहरू अहिले पनि नेसनल जियोग्राफिकका प्रपर्टी बनेका छन्। त्यस कारणले गर्दाखेरि स्टुवर्डसँग उहाँको इन्स्टाग्राममा भेट भयो। उनीहरू वास्तवमा भन्ने भने एकअर्काको ट्विट रिट्विट गर्ने काम पनि गर्दा रहेछन् र त्यो प्रेमको सुईको केही नारद मुनि भन्दा पनि चलाक खालका खबरीलाल पत्रकारले प्राप्त गरे।
तर उहाँहरूले लुकाउन चाहनु भएको थिएन, लुकेन, छिपेन। उहाँहरूले इङ्गेजमेन्टको घोषणा गर्दा पनि हङ्गामा 10 रेक्टर स्केलको भूकम्प गएको थियो। हुन त हेर्नुहोस्, प्रियंका कार्कीले बेबी सावर गर्दा के चाहिँ नराम्रो गरेकी थिइन् र एउटै कुरो हो कि समाजमा टिका टिप्पणी के हो भने प्रियंका कार्कीले जीवनमा पहिलोचोटि अरूभन्दा ज्यादा अगाडि नै आमा बन्ने सौभाग्य प्राप्त गर्दै हुनुहुन्छ। उहाँबाट जन्मिने सन्तान के हिराले जगमग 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 भएको कुनै एन्जेल त्यस्तो देवी नै जन्मिने हो र भनेर टिका टिप्पणी भएको हो। अब अहिले त प्रियंका कार्कीको सिको गरेर बेबी सावर जहाँ पनि हुन लागेको छ।
सबै ठाउँ हुन्छ अहिले।
त्यस कारणले गर्दाखेरि तपाईँले फेरि मोडल सेलिब्रिटीहरूको एउटा के देख्नुहुन्छ भने यदि भुँडीको आयतन, माफ गर्नुहोला, पेटको आयतन बढ्यो भने त्यसलाई प्रदर्शन गर्ने हतारो हुन्छ। किनभने अब उहाँहरूलाई यस्तो लाग्दो हो कि उहाँ अब सेलिब्रिटी हरेक कुरोमा प्रचार चाहिन्छ नि त।
यहाँनिर अब अन्त्यमा नै आइसकेको छ पुन्य सर। अब जस्तो यही देशभित्र होइन दलित अथवा तल्लो जात भनेर विभिन्न विभेदहरू हुन्छ, अनि त्यो हिसाबले यहीँ पनि एक ढङ्गले भन्दा मानव एकअर्कामा समान छैनन् भनिराख्दाखेरि विदेशी नागरिक भन्ने बित्तिकै मान्छे यति धेरै आकर्षित हुने, एकजना टिकटकरले मुस्लिम केटीलाईसम्म नेपाल ल्याउँदाखेरि जुन ढङ्गको चर्चा परिचर्चा प्रशंसा भयो, देशभित्र चाहिँ नागरिकको सम्मान नहुने, विदेशी नागरिक भन्ने साथै यति मरिहत्तिर यति धेरै मानिसहरू पछाडि लाग्नु, यो चाहिँ आफैमा अलिकति दुःख लाग्दो कुरा हो पनि भनेर टिप्पणी गर्छन् के। यसलाई चाहिँ अन्त्यमा जहाँ जाँदै कसरी टुङ्ग्याउनु?
भइगयो, टिप्पणी गर्नेहरूलाई टिप्पणी गर्ने, प्रजातान्त्रिक स्वतन्त्रताको दुरुपयोग गर्ने अधिकार पनि होला, सदुपयोग गरून् भने दुरुपयोग गर्छन्। अब मैले के गर्ने?
नेपालमा जाति विभेद छ नि जुन ढङ्गको, त्यो त अन्त्य हुनु पर्यो।
होइन छ, होइन त्यो त अन्त्य हुनुपर्छ, यो कुख्यात परम्परा हो।
देशभित्रकै नागरिकहरूको चाहिँ प्रशंसा हुँदैन। यहाँ चाहिँ अब दलित र ब्राह्मण समुदाय बिहा गर्यो भने यहाँ घरबाटै निकाला हुनुपर्छ। यहाँ चाहिँ एउटा देश र विदेशको नागरिकहरू बिहा गर्दा धेरै चर्चा, सम्मान, ओहो ठुलै युद्ध जिते जस्तो चर्चा हुन्छ कि।
तपाईँलाई एउटा कुरो भनौँ, जर्मन इम्पायरले उत्पादन गरेका मान्छेहरूले दुनियाँमा आफूलाई सबभन्दा उत्कृष्ट मानव सम्झिन्छन्। अहिले ज्युजहरू, खास गरी यहुदीहरू, इजरायली बेसका यहुदीहरूले संसारको सबभन्दा ठुलो एरिस्टोक्राट हामी हो भन्छन्। तर यी सबका माइबाप यिनीहरूभन्दा अगाडि एलिट र एरिस्टोक्रेटिक टेस्टको कुरा आउँछ भने ब्रिटेनमा लर्डहरू सबभन्दा अगाडि छन्। आज पनि नेपालको सम्भ्रान्त वर्गमा ब्रिटिस नागरिकप्रति, इभन अमेरिकनहरूमा पनि ब्रिटिसप्रतिको आकर्षण चर्को छ। हुन त हेर्नुहोस्, घटिया मान्छेहरूले अब अलिक खैरो आँखा भएका, खैरा कपाल भएका, नेपाली जनजीवनमा कुइरे भनेर उनीहरूलाई भन्छन्, यसो ढाड पछाडि कुरा काट्छन्। हो, तिनीहरू शारीरिक रूपमा हट्टाकट्टा हुन्छन्, बलिया हुन्छन्, बाङ्गा हुन्छन्, ठुला हुन्छन्, उनीहरूका अङ्ग प्रत्यङ्गहरू पनि एकदम तगडा हुन्छन् भन्ने हिसाबले उनीहरूलाई नतमस्तक भएको, झुकेको, प्रशंसा गरेको, उनीहरूको धन, गाडी घोडा, वैभव, ठुलो देश, एक ताकाको कहिल्यै घाम नअस्ताउने, सनसेट नहुने, अथवा एक हिसाबले भन्नुपर्दा कहिल्यै घाम नअस्ताउने साम्राज्यको मालिक बेलायतको नागरिक, वाह क्या बात भन्ने चलन छ। मनिषा कोइरालाको, माफ गर्नुहोला, त्यो इतिहासमा आइसकेको कुरा हो, एकजना अस्ट्रेलियन नागरिकसँग उहाँको इङ्गेजमेन्ट लगभग भइसकेको थियो। किन टुट्यो थाहा छ? त्यो बेलामा सोसियल मिडिया थिएन। मनिषाले सायद रियलाइज पनि गर्नुभयो, हाहाकार गर्दै नेपालको लागि अस्ट्रेलियाको राजदूतसँग, उहाँको नाना पाटेकरसँग पनि नाम जोडिएर आएको थियो। बिचरा सम्राटसँग उहाँको सम्बन्ध भन्दा त धेरै ढिलो हो, सम्राट दाहालसँग। त्योभन्दा अगाडि तपाईँहरू स्कुल जीवनमा हुनुहुन्थ्यो, हामी अखबार पढेर हुर्किया जेनेरेसन हुनाले हामीलाई सबै कुरो थाहा छ। मनिषा कोइराला जस्तो अद्भुत राम्री नायिका त सायद नेपालको इतिहासमा अरू होला र भनेर पनि करिश्मा मानन्धरज्यू चित्त नदुखाउनु होला, उस्तै उस्तै हो, तपाईँहरू रूप सौन्दर्यमा उस्तै परम सुन्दरी हो। मनिषा कोइरालाको विवाह त्यतिखेर मिडियाको हाहाकार, पापराजीहरूले सिद्ध्याए। मुम्बईमा उहाँ जानुभयो, पापराजीहरूले डायनालाई के पछ्याएर बेलायतका पापराजीहरूले त्यति धेरै फोटोग्राफरहरूले पछ्याए र उहाँको त्यो सम्बन्ध हाहाकारमै सिद्धियो। हाहाकार नगरिदिउँ न। अब यहाँ के हुन्छ थाहा छ? रविनाज्यूले विवाह गरेको भोलिपल्टदेखि कहाँ जान्छन्, कुन कोठामा सुते, कहाँ छन्, सिसी क्यामेराका एङ्गलहरू मिलाउन बेर छैन। र यो सम्बन्ध टुटोस् भनेर जसले चाहन्छ त्यो पापी हो, अधम हो। अब यो उमेरमा आएर गरेको विवाह लगन गाँठो सफल होस्, हेर्न बाँकी छ। यो भिडियो गरिरहँदा उहाँहरूको मेहेन्दी सम्पन्न भएको छ। अब मेहेन्दी पछि शुभ विवाह सम्पन्न होस् र भगवानको कृपा रह्यो भने एउटा सुपुत्र वा सुपुत्री अथवा त्यस्तै पर्यो भने जोडी सन्तान पनि प्राप्त होस्, छोरा र छोरी, म त यही आशीर्वाद दिन्छु। हस्त नमस्ते।
मान्छे तपाईँलाई पनि मामा बन्न हतार छ, भान्जा भान्जी जो भए पनि।
होइन, अब मामा भनौँ कि के भनौँ, जे होस् एउटा कुरो हुन त त्यो अहिलेको परिवेश, उमेर, परिस्थिति अनुसार त्यो कुरा उहाँहरूले चाहनुहुन्छ हुन्न। उहाँहरू फेरि बच्चा जन्माउने गरी विवाह गर्न लाग्नुभयो वा अब अधवैँसे उमेरको इन्जोय गर्नको लागि अथवा सहजीवन एकले अर्कालाई सँगै सहवरण गर्न। प्राय वेस्टर्न वर्ल्डमा विवाह र यो डिभोर्स भने सँगसँगै जस्तो एकै सिक्काको दुईटा पाटो भएको हुनाले त्यो डिभोर्समा नटुङ्गियोस्, उहाँहरूको विवाह सफल होस्, म यही चाहन्छु। हस्त नमस्ते।
तपाईँलाई निम्ता छैन?
मलाई निम्ता भयो भने सबभन्दा पहिला तपाईँहरूले थाहा पाउनुहुन्छ, भन्दिनँ के छ। Thank you.
मैले चाहिँ जे होस् निम्ता आयो भने, हुन त दुईचोटि बिदा मागिसक्नुभयो, तैपनि प्रश्न फेरि पनि जोडेँ मैले। निम्ता आयो भने तपाईँ जानुहुन्छ जन्ते बाख्रा खानको लागि तपाईँ दाँत तिखारेर बस्नु भएको छ र गिफ्ट चाहिँ के दिनुहुन्छ भन्नुहोस् न?
पहिलो कुरो त मलाई निम्ता आउने सम्भावना छ कि छैन भन्ने कुरो नि म बताउन चाहन्न। दोस्रो कुरो गिफ्ट के दिन्छु भन्ने कुरा मैले बताएँ भने वास्तवमा पापै हुन्छ।
भन्नाले गिफ्टकै उपहारको अवमूल्यन
पहिला निम्ता आओस्, त्यसपछि गिफ्टको बारेमा तपाईँलाई सुटुक्क भनौँला।
भन्नुहुन्छ। हस्, धन्यवाद।
Thank you.